आजको यस कार्यक्रमको लगभग हामी अन्तिम चरणमा आइपुगेका छौँ। यस कार्यक्रमको अध्यक्ष एवं आँबुखैरेनी गाउँपालिकाका आदरणीय अध्यक्षज्यूलाई आफ्नो शुभकामना मन्तव्यसहित यस कार्यक्रमको समापन गरिदिनु हुन हार्दिक अनुरोध गर्दै कार्यक्रम सञ्चालनको क्रममा केही कमी कमजोरी भएको भए क्षमा प्रार्थी सहित म पनि बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
सम्मान कार्यक्रममा उपस्थित आँबुखैरेनी गाउँपालिकाको उपाध्यक्षज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, इलाका प्रहरी कार्यालयका इन्सपेक्टर साहब, सबै जनप्रतिनिधि साथीहरू, आज सम्मानित हुनुभएका एसईमा 4 GPA ल्याउन सफल दुईजना भाइ बहिनी, त्यसपछि 3.9 भन्दा माथि ल्याउन सफल भाइ बहिनीहरू, प्राविधिक क्षेत्रतर्फ जिल्लामै उत्कृष्ट हुन सफल र आँबुखैरेनी गाउँपालिकामा दलित समुदायबाट उत्कृष्ट नतिजा ल्याउन सफल सम्पूर्ण भाइ बहिनीहरू जो विद्यार्थी हुनुहुन्छ एसईमा उत्कृष्ट नतिजा ल्याउने ती भाइ बहिनीहरू, 100% विद्यार्थी उत्तीर्ण गराउन सफल लक्ष्मी माविका व्यवस्थापन समितिका अध्यक्ष एवं प्रधानाध्यापक, सिंह शिक्षक परिवार, पोहोर असाध्यै चिन्ताजनक अवस्थामा आफ्नो रिजल्ट आएको कन्या देवी जो अहिले झन्डै झन्डै विशिष्ट श्रेणीमा उत्तीर्ण भयो विद्यालय नै, र त्यसलाई त्यहाँ पुर्याउनको निम्ति बेसरी मेहनत गर्नुहुने हाम्रो प्रधानाध्यापक, विद्यालय व्यवस्थापन समितिको अध्यक्ष, मूल रूपमा त्यहाँको शिक्षकज्यूहरू सँगसँगै गत वर्षको नतिजामा असाध्यै पिँधमा भएर अहिले नतिजामा उल्लेख्य सुधार गर्न सफल छिम्केश्वरी मावि र मित्रता माविको विद्यालयका अध्यक्ष, प्रधानाध्यापक लगायत सिङ्गो शिक्षक परिवारजन, विद्यार्थी भाइ बहिनीहरू र उत्कृष्ट नतिजा, गुणस्तरीय नतिजा हासिल गर्न सफल रामसा माविको विद्यालय व्यवस्थापन समितिको अध्यक्ष, हाम्रो वडाको अध्यक्ष हुनुहुन्छ, विद्यालयका प्रधानाध्यापक, सम्पूर्ण शिक्षकज्यूहरू, अभिभावकज्यूहरू, दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँ सबैलाई नमस्कार टक्राउन चाहन्छु। मैले बोल्नुपर्ने कुरा धेरै छैन। यहाँ हामीले दुईटा सम्मानलाई पनि आजको यो मौकामा जोड्यौँ। हाम्रो प्रमुख प्रशासकीय अधिकृत, उहाँको र मेरो सल्लाह सँगसँगै रिटायर हुने गाउँपालिकाबाट भन्ने थियो। निजामती यो विधेयक आउन त आयो, तर उहाँ जाने भएपछि मात्रै आयो, नभए सरको र मेरो सँगसँगै अवकाश हुने हुन्थ्यो गाउँपालिकामा। तर संयोगवश उहाँ यो 24 गते अनिवार्य अवकाश पाएर आफ्नो निजामती जागिर जीवनबाट विदाई हुँदै हुनुहुन्छ। यो आँबुखैरेनी गाउँपालिकामा सायद अरू पालिकाहरूमा पनि यो रेकर्ड ब्रेक खालको उहाँको कार्यकाल हो। यति लामो समयसम्म एउटा पालिकामा टिक्नु, त्यहाँको सेवा गर्नु र त्यहाँको कर्मचारी तथा जनतासँग र जनप्रतिनिधिसँग कहिल्यै टसल नहुनु उहाँको मूल विशेषताहरू हुन्। उहाँलाई हामीले सम्मान गऱ्यौँ। इलाका प्रहरी कार्यालयको इन्सपेक्टर साहब हुनुहुन्छ टेक प्रसाद सुवेदी सर, उहाँलाई हामीले सम्मान गऱ्यौँ। पब्लिकले पनि, आम मान्छेहरूले धेरै इलाका प्रहरी कार्यालयको इन्सपेक्टर बेहोर्नु भयो होला आफ्नो जिन्दगीमा, तर नामै चिन्ने, कामै चिन्ने र सेवा चिन्ने इन्सपेक्टर चाहिँ बिरलै आउँछ। हाकिम आउने र सेवक आउने कुरा फरक हुन्छ। सेवक भएर यो इलाका प्रहरी कार्यालयमा सेवा गर्नुभएकोमा उहाँको सेवा अवधि अझै लम्बियोस् भन्ने शुभकामना सहित उहाँको यो प्रहरी सेवामा उत्तरोत्तर प्रगतिको कामना सहित हामीले उहाँलाई सम्मान गऱ्यौँ। फेरि फेरि पनि यस्तै सम्मानमा उहाँको प्रगतिको साक्षी हुन पाइयोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। अहिले भर्खरै म तपाईँहरू अतिथिज्यूहरूले मन्तव्य दिँदै गर्दा म चाहिँ खासमा एकछिन सामाजिक सञ्जालतिर बरालिया थिएँ। यहाँ बस्दा बस्दै सबै सामाजिक सञ्जालमा चाहिँ दुईटा कुरा भाइरल रहेछ अहिले। यो कार्यक्रमको उद्घाटन दुईटा भाइ र बहिनीले गरे। प्राय सबै मिडियाले त्यो फोटो हालिरहेको रहेछ। अर्को कुरा, यो गाउँपालिकाको नगर प्रहरीले सायद मलाई थाहा छैन है, अहिलेसम्म आफ्नो पालिकाको प्रमुख वा निर्वाचित जनप्रतिनिधिलाई स्यालुट हानेको चाहिँ मैले थाहा पाएको छैन। इन्डिभिजुअल स्यालुट हान्ने कुरा पृथक कुरा भयो, नेताहरूलाई स्यालुट हानेको कुरा, बडा बडा अफिसरलाई स्यालुट हानेको कुरा वा पिर्के सलामीको आलोचना भएको तपाईँ हामीले सर्वत्र देखेका छौँ। र यसपाला हामीले सल्लाह गऱ्यौँ, हाम्रो इन्सपेक्टर साहब र मेरो सल्लाह थियो, प्रोटोकल त्यो कार्यविधिले दिने भए हामी इलाका प्रहरी कार्यालयबाट नै सलामी गर्ने भन्ने हाम्रो प्रारम्भिक सल्लाह थियो। तर कयौँ कार्यविधिको भएपछि चाहिँ अहिले हाम्रो नगर प्रहरी मार्फत सलामी दिने भन्ने थियो। यो सलामी फर्मालिटी मात्रै होइन, यो सलामी एउटा सिम्बल हो, एउटा सङ्केत हो कि देशैभरिको गुरुलाई सलामी टक्र्याउ, देश आफै बन्छ भन्ने एउटा सङ्केत पनि हो। यही सङ्केतलाई, यो सिम्बललाई आँबुखैरेनी गाउँपालिकाले आत्मसात गरेको मात्रै हो। अरू मैले धेरै तन्काउनु पर्ने विषय छैन। रामसा माविको गत वर्ष हाम्रो प्रधानाध्यापक एवं गाउँ शिक्षा समितिको सदस्य आदरणीय प्रेम सरले भनेको एउटा वाक्य मलाई एकदम झलझल्ती आइरहेछ। उहाँले के भन्नुभएको थियो भने 100% हामी दिन्छौँ र 81 सालको नतिजा पनि सुधार्न सकिएन भने 81 साल चाहिँ प्रधानाध्यापकको रूपमा मेरो बिदाईको वर्ष हुन्छ प्रधानाध्यापकबाट। भनेको म 100% दिन्छु, हाम्रो टिमले 100% दिन्छ र पनि नतिजा ल्याउन सकिएन भने हामीमै केही कमजोरी रहेछ भनेर म यो विद्यालयबाट चाहिँ फेरि दोहोरिएर प्रधानाध्यापक हुँदैन भनेर उहाँले मार्मिक शब्दले पोहोरको समीक्षा गर्नुभएको थियो। रिजल्टकै दिनमा जस्तो लाग्छ, म भागे अक्लाङको गाउँमा चार्दै गर्दा हाम्रो सूर्यमान सरसँग भेट भएको थियो रिजल्ट हुने दिनको बिहान। र त्यति बेला पनि मेरो चिन्ता थियो र उहाँको त्यो आत्मविश्वास कहिल्यै घटेन, यसपाला रिजल्ट राम्रो आउँछ, यसपाला तपाईँले सोचे भन्दा राम्रो आउँछ भनेर उहाँले कहिल्यै पनि आत्मविश्वासमा उहाँको धर्म रहेन। मेरो बरु विश्वास कहिलेकाहीँ शङ्कामा बदलिन्थ्यो र मैले उहाँलाई सोधेको थिएँ, आज रिजल्ट आउने कुरा छ, के हुन्छ तपाईँको र मेरो अनुहार हाँसी खुसी हुन्छ कि के हुन्छ? तर उहाँको विश्वास थियो हामी राम्रै नतिजा ल्याउँदैछौँ।
डरायो म त।
मलाई सबैभन्दा सरप्राइज भने नि भन्नुहोस्, सबैभन्दा बढी सम्मान चाहिँ फेरि अरू सरहरूले सबैभन्दा बढी भन्ने शब्दलाई अर्को अर्थमा नबुझ्नु होला, कन्यादेवी माविको पार्वती म्याम चाहिँ मेरो दिमागमा एकदम घुम्नुभयो त्यो दिनमा। कन्यादेवी माविको विज्ञानको नतिजालाई 100% बनाउने कुरा चानोचुने कुरा थिएन। मैले दोहोऱ्याएर सोधेको उहाँलाई, हेड सरलाई र शिक्षा शाखाको प्रमुखलाई, हो पक्का हो नि कन्यादेवीको विज्ञानमा 100% पास हो भनेर मैले उहाँलाई दोहोऱ्याएरै सोधेको हो। किनभने गत वर्ष हामीले जुन जुन विषयमा मात खायौँ त्यो विषय मध्येमा विज्ञान र गणित चाहिँ प्रमुख विषय थिए। त्यो निल खाएको विद्यालयमा 100% विद्यार्थीलाई विज्ञानमा पास गराउने कुरा सानोचुने विषय होइन। मैले सिम्बोलिक रूपमा पार्वती म्याम लगायत सबै विद्यालयहरूमा विज्ञान र गणित जस्तो विषय र अरू सबै विषयहरूमा 100% गराउने कुरालाई यहाँले नतिजामा बदल्नु भएकोमा सबै विषय शिक्षकहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु। मित्रता माविको रिजल्ट अपेक्षाकृत आएन, भलै पोहोरभन्दा 2 गुणा भन्दा बढीले रिजल्टमा सुधार आयो, 2.5 गुणा भन्न सकिन्छ। जति हुनुपर्ने हो त्यो भएन, तर जति थियो त्योभन्दा 100%ले रिजल्ट बढ्यो वा 150%ले रिजल्ट बढ्यो। बधाई त उहाँहरूलाई दिनु नै छ। तर म के कुरामा सरप्राइज भएँ भने फेरि मैले सुनेको थिएँ कि नेपालीमा मात्रै 100% पास छ, अरूमा छैन। मैले पाएको प्रारम्भिक रिपोर्ट यस्तो थियो। पछि मैले यसो सल्लाह गरेँ, परम्परागत रूपमा 100% पास हुने त छँदैछ, तर 10%, 20%, 30% मात्रै पास हुने विषयमा के प्रगति छ भनेर एकचोटि फेरि रिभाइजन गर्ने, 100 नभए नि कति छ भन्दा चाहिँ मित्रताको विज्ञानको रिजल्ट चाहिँ 97% उत्तीर्ण छ भनेपछि मलाई त्यो पनि एउटा कोसे ढुङ्गा जस्तो लाग्यो। मित्रता माविमा त्यो पार्टिकुलरली त्यो स्कुलको विशेषतामा विज्ञान विषयमा झन्डै 100% विद्यार्थी उत्तीर्ण गराउने, त्यो विषयको अध्यापन गराउने शिक्षक ध्रुव अधिकारीप्रति म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। यो चाने चुने रिजल्ट होइन। लक्ष्मी मावि गाउँपालिकाको आँखामा झन्डै झन्डै कर्णाली जस्तो विकासको हिसाबले, अन्य नेटवर्क जोडिने हिसाबले लोकबहादुर सर त्यहाँको प्रधानाध्यापक हुनुहुन्छ। झन्डै झन्डै उहाँको र मेरो हालत उस्तै उस्तै छ जस्तो लाग्छ क्या मलाई, झट्टै हेर्दा नपत्याउने खालको। मैले किन यसो भने मलाई धेरैचोटि मेरै कुर्सीमा, मेरै कोठामा, अफिसमा, मेरै टेबलमा बस्दाखेरि धेरै मान्छेले अध्यक्ष कहाँ हुनुहुन्छ भनेर सोध्नु भएको छ मलाई। एकचोटि होइन, गन्ने हो भने सायद 18-19 चोटिभन्दा धेरै भयो होला। शुक्र चुमान अध्यक्ष लेखेको नेम प्लेट मेरै टेबलमा छ, त्यही टेबलको कुर्सीमा म बसेको छु, दायाँ बायाँ नि बसेको छैन, तर अध्यक्ष कहाँ हुनुहुन्छ भनेर धेरैचोटि सोध्नु भएको छ। र लक्ष्मी बाबुको हेड सर पनि उहाँको कुनै त्यस्तो चाल माल ढाल फुर्ती फार्ती देखिन्न। र पहिलो पहिलो रिजल्ट त मैले कैफियत छ कि भनेर धेरैचोटि पल्टाएर पनि हेरेँ। सिधा भन्दाखेरि आधारभूत तहको लक्ष्मी मामीले ल्याउने रिजल्ट देख्दा पक्कै हो भनेर फेरि म अलि शङ्का गरेर कैफियत छ कि भनेर पल्ट्याएर पनि हेर्ने गर्थेँ। उहाँले आज 100% पास गरेर, फेरि थोरै पनि होइन विद्यार्थी सङ्ख्या 7 जना, 8 जना, 10 जना, 12 जना विद्यार्थी भएको ठाउँमा सबै विद्यार्थी पास गरेको उदाहरण अहिले पनि धेरै ठाउँमा छ। तर 20 भन्दा माथि उकालो लगाएपछि 100% पास भएको विद्यार्थी विद्यालयहरू नेपालभरिमै गणना गर्दा पनि कमै होलान्। यो रिजल्ट लक्ष्मी माविले हासिल गर्यो। छिम्केश्वरी यसपाला पनि हातबाट गयो भन्ने थियो है मेरो, म अनुभव मात्रै सेयर गयो। यसपाला पनि एक महिना बाँकी हुँदाखेरि, 1.5 महिना बाँकी हुँदाखेरि रामसाके होस्टेलमा विद्यार्थी झार्ने कुरा, फेरि विद्यार्थी त्यहाँ बस्न नसकेर केही विद्यार्थी फर्कने कुरा, वर्षभरिको त्यो विद्यालयको उतार चढाव सबै देख्दा छिम्केश्वरीले पनि यसपाला बाहिर मञ्चमा वा जनताको बिचमा मुख देखाउन गाह्रो हुने बनाउँछ कि भन्ने डर लागेको थियो। तर राजेन्द्र सरले, अहिलेको प्रकाशी सरको टिमले वा सिङ्गो छिम्केश्वरी माविले आफ्नो नतिजामा उल्लेख्य सुधार गर्यो। तर मनमा एउटा खड्को चाहिँ के बाँकी छ भने केही कुरालाई गाउँपालिकाले गरेको कमिटमेन्ट र कार्ययोजना, त्यो विद्यालयको तयारी वा अरू कुरालाई समयमै जोड गर्न सकिएको भए छिम्केश्वरी 100% नतिजा निकाल्ने विद्यालयमा उभिँदो रहेछ। यो खड्को चाहिँ बाँकी नै रह्यो। सङ्ख्यात्मक रूपमा विद्यार्थी थोरै थिए, सम्भावना धेरै थियो। केही कुरामा गाउँपालिकाले, सम्बन्धित विद्यालयले वा विद्यार्थीको अभिभावकसँग केही अन्तर्क्रिया गर्न सकिएको भए 100% नतिजा ल्याउन छिम्केश्वरीलाई कसैले पनि रोक्ने थिएन भन्ने लाग्छ। अब रामशाहको त कुरा नै नगरौँ। यति धेरै विद्यार्थी सङ्ख्या भएको विद्यालयमा यति ठुलो नतिजा हासिल गर्ने कुरा 90% भन्दा धेरै। पछि हामी प्राविधिक धार मिसाउँदा हामी 90को वरिपरि छौँ। साधारण र प्राविधिक छुट्याएर हेर्दा मोर देन 90%। नतिजाको त्यो गुणस्तर हेर्ने हो भने अहिले हामी चट्टै हेर्दाखेरि अगाडिपट्टि मोटामोटी रामशाहको मात्रै ब्याज देखिरहेछौँ वा रामशाहको मात्रै नाम देखिरहेछौँ। यो रिजल्टमा 64 सालमा तत्कालीन प्रधानमन्त्री 65मा 64को रिजल्टमा हाम्रो पार्टीको अध्यक्ष प्रचण्डले एउटा वाक्य भन्नुभएको थियो, लार्जेस्ट एन्ड टलेस्ट। टलेस्ट मात्रै होइन, लार्जेस्ट मात्रै होइन, टलेस्ट एन्ड लार्जेस्ट। रामशाहलाई त्यो शब्दको सापट्टि लिन अहिले सुहाउँछ जस्तो लाग्छ मलाई।
अग्लो पनि हो, फराकिलो पनि हो। यो ठाउँमा रामशाह मावि पुग्न सफल भएकोमा म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। भाइ बहिनीहरूको यो सम्मान कार्यक्रम गर्ने बेलामा रिजल्ट आए पछाडि रिजल्ट आउँदैछ भन्ने थाहा थियो, तर रिजल्ट अलिअलि डिले भइरहेको थियो। मेरो मोबाइलमा रामशाहको प्रेम सरको फोन आएछ, मैले थाहा पाइनँ। म घर जाँदै थिएँ क्या बाटोमा, गेटबाट छिर्ने बित्तिकै मोबाइल हेरेँ, सरको मिस कल रहेछ। मैले फोन डायल गर्दै थिएँ क्या सरकै फोन आयो क्या। फेरि सरको मलाई महसुस भएको सरको श्वास प्रश्वासको वेग चाहिँ अलि बढी थियो, नर्मलभन्दा बढी थियो। एकजना विद्यार्थीको 4 GP आइसक्यो भन्दा उहाँको श्वास प्रश्वास अलि बढी थियो। फेरि उहाँले 2 मिनटपछि फोन गर्नुभयो, दोस्रोको पनि आयो, दुईटा 4 GP आयो। त्यसपछि लगातार सामाजिक सञ्जालमा वा म्यासेजहरू सेयर भइरह्यो, उत्कृष्ट रिजल्ट चाहिँ रामशाहको आइरहेछ। लगत्तै हामीले लक्ष्मी माविको रिजल्ट देख्यौँ 100%को। यो दुईटा विद्यालयको रिजल्ट चाहिँ मैले पुरा रिजल्ट नआउँदै मैले पनि मन थाम्न सकिनँ। मसँग पनि केही कुरा फर्काउनु पर्ने थियो, अघिल्लो वर्षको कैयौँ जवाफ त मैले नै दिनु थियो मनभरि। र आज म भन्छु, हिजो सामाजिक सञ्जालमा प्रहरीले त्यो विद्यालयबाट राजीनामा दिनुपर्छ, तैँले के पढाइस् वा गाउँपालिकाले शिक्षामा लगानी गरेर के क्रान्ति गरिस् भनेर प्रश्न गर्ने हो। प्रश्न गर्न जति जति सजिलो छ नि, एकचोटि फर्केर आएर मेरो टोलको प्राङ्गणमा वा मेरो घरको छेउमा रामशाह मावि छ वा अर्को विद्यालय छ, त्यहाँ शिक्षकहरूले मरिमरि पढाइरहनु भएको छ, त्यो बच्चाले कसरी पढेको छ, सरले कसरी पढाउनु भएको छ, गाउँपालिकाले के प्लान बनाएको छ वा त्यहाँको विद्यार्थीले पाकेको भात खाएको छ वा काँचो भात खाएको छ वा भात खाएको छैन भनेर एकचोटि पुलुक्क हेर्न नसक्नेहरूले सामाजिक सञ्जालमा जे कमेन्ट गर्थे, एकचोटि मेरो तिनलाई च्यालेन्ज छ, अहिले पनि कमेन्ट गर न, कम्तीमा अरू कसैलाई नगर, गाउँपालिकालाई नगर, हेड सरलाई नगर, विद्यालयको अध्यक्षलाई नगर, वडाको अध्यक्षलाई नगर, प्रधानाध्यापकलाई नगर, विशेष शिक्षकलाई नगर, तर उत्कृष्ट अङ्कसहित पास हुँदै गरेको मेरो बच्चा, मेरो विद्यार्थीलाई त बधाई छ भन सक्छौ? त्यत्रो छाती छ तिम्रो, बनाऊ, छाती बनाएर आऊ, गाउँपालिका शैक्षिक प्रगतिमा पछाडि पर्ने छैन। मैले टुङ्गाएँ। यो कार्यक्रम गर्ने बेलामा धेरै विद्यार्थीले राम्रो नतिजा ल्यायो भन्ने बित्तिकै फेरि मनमा अर्को एउटा पीडा पनि आयो, पैसा कसरी दिने होला। यो गाउँपालिकाले विद्यार्थी शिक्षक सम्मान भनेर 2 लाख रुपियाँ छुट्टाएको, झन्डै झन्डै +2 को रिजल्ट पछाडि सकियो। त्यति बेला 12मा उत्कृष्ट नतिजा ल्याउने शिक्षकहरूलाई सम्मान गर्दा करिब करिब पैसा धेरै छैन, शीर्षक छ तर पैसा छैन भन्ने थियो। यसो हिसाब गर्दै गयौँ, मुखमा नआए पनि घाँटी घाँटीसँग गाउँपालिकाको अध्यक्षले 4 GP ल्यायो भने 1 लाख त दिन्छ भन्ने हेड सरलाई नै विश्वास थियो होला कि, तर मैले मुखमा चाहिँ ल्याउन सकेको थिइनँ। तर घाँटी घाँटी ल्याएको सङ्केत हेर्दा यसपाला गाउँपालिकाले थोरै धेरै नै पैसा दिन्छ, यो योजना बनाउन्जेल उपाध्यक्षज्यू, म र शिक्षा शाखाको प्रमुख हाकिम साहब पहिलो चरणमा 4 जना बसेर यो सम्मान कार्यक्रमको खाका कोर्दै गर्दा मनभरि थियो यो रकमलाई सकेसम्म बढाउँ, कसरी बढाउन सकिन्छ। शिक्षकलाई गरिने नगद सम्मान चाहिँ निर्मला म्यामको त अन्तिमसम्म पनि यसलाई 10,000 बनाऊ, तर यो अन्तिम क्लोजिङको बेलामा अलिअलि दिमागमा आएको थियो पनि, चेक दिउँ साउनमा चाहिँ उहाँको खातामा पैसा जाने बनाऊ, उधारो भयो भने धेरै दिउँ भन्ने पनि आएको थियो। तर पछि धेरै कुरा सल्लाह गरेर भयो जे हुन्छ हुन्छ भनेर अस्पताल खाताबाट सापट्टि लिएर जे हो त्यही भने मैले। धेरै पालिकाहरूले कार्यविधि नमिलेर शीर्षकमा पैसा नभएर विभिन्न कुरा गर्नुहुन्छ, तर हामीले के भन्यौँ भने जसरी नै गर्ने। र अहिले हामीले यो सम्मान गर्न जुटाएको नगद चाहिँ आँबुखैरेनी अस्पतालको खाताबाट सापट्टि गाउँपालिका खातामा सारेर सम्मान गर्यौँ। पैसा धेरै गर्न सकिएन। धेरै विद्यार्थीले मलाई म्यासेज गरेका छन्, 3.6 भन्दा माथि आयो भने सम्मान गर्ने भन्ने जस्तो सङ्केत थियो तपाईँ हामीलाई भेट्दाखेरि भनेर केही विद्यार्थीले म्यासेज गरेछ। बोलिहाले जस्तो त लाग्दैन, तर मैले भने कि के गरेँ मलाई थाहा भएन, तर सङ्केत चाहिँ हामी 3.6 भन्दा माथिलाई चाहिँ केही न केही गर्छौँ भन्ने भन्यौँ होला जस्तो लाग्छ। तर उहाँहरूको अपेक्षा पनि छ, एकचोटि विद्यालयले फेरि एकचोटि आफ्नो विद्यालयमा कति सक्छ, जे सकिन्छ, केही नभए रातो अबिर मात्रै लगाएर भए पनि एसईई उत्तीर्ण विद्यार्थीलाई सम्मान गर्नुहुनेछ भन्ने विश्वास व्यक्त गर्दै आजको कार्यक्रममा गर्मी भयो, अन्तिमसम्म तपाईँहरू बस्नुभयो, सम्मानित हुनुहुने हाम्रो सम्पूर्ण महानुभावहरू, विद्यार्थी भाइ बहिनीहरूप्रति हार्दिक आभार व्यक्त गर्दै यो कार्यक्रम सकिएको जानकारी गराउँछु। धन्यवाद, नमस्कार।
एउटा सामूहिक फोटो खिचौँ है सबैजना।